Welcome. आज हामी टेस्लाको फाइनेन्सियल स्टेटमेन्ट अथवा रिपोर्ट्सहरू स्टडी गर्नेछौँ। यसमा हामी तपाईँले टेस्लामा इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँको डिसिजन राम्रो हुन्छ कि हुँदैन भनेर पनि हेर्नेछौँ भनेदेखि टेस्लाले कति पैसा बनाइरहेको छ, कति स्पेन्ड गरिरहेको छ, घाटामा छ, नाफामा छ, त्यो सबै कुराहरू हामी चेक गर्नेछौँ। त्यो भएर यो भिडियो एन्डसम्म हेर्नुहोला। र यदि तपाईँ यो च्यानलमा मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ मेरो नाम श्याम चालेसी हो। लास्ट 9 इयर्सदेखि म क्यानाडामा बस्दै आएको छु र इन्भेस्टमेन्ट गरिरहेको छु स्टक्सहरूमा। यदि तपाईँ वेल्थ बिल्ड गर्न चाहनुहुन्छ राम्रो वेमा बुझेर, सबै कुराहरू बुझेर र इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ स्टक्सहरूमा, राम्रो कम्पनी, क्वालिटी कम्पनीहरूमा भनेदेखि तपाईँले मसँग कनेक्ट हुन जरुरी छ। त्यो भएर पनि यो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुहोला। र अरू पनि सोसल मिडियाहरूको लिङ्क छ डिस्क्रिप्सनमा। यदि तपाईँ युट्युबमा हुनुहुन्छ भनेदेखि गएर मलाई अरू सोसल मिडियाहरूको लिङ्कमा क्लिक गरेर कनेक्ट गर्नुहोला। र हामी फाइनेन्सियल स्टेटमेन्ट हेर्नेछौँ। यहाँ तिनवटा कुरा हुनेछ, cash flow statement, balance sheet र इन्कम स्टेटमेन्ट। हामी इन्कम स्टेटमेन्टबाट सुरु गर्नेछौँ र यहाँ तिनटै कुराहरू छ, इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट र क्यास फ्लो स्टेटमेन्ट। हामी दुईटा इयरको हेर्नेछौँ, किनभनेदेखि दुईटा इयर हेरेर कम्पेयर गर्दाखेरि कम्पनी कुन डिरेक्सनमा गइरहेछ, हैन, बढिरहेछ कि घटिरहेछ कि सेम छ कि भनेर कम्पेयर गर्न मिल्छ। त्यो भएर पनि हामी दुईटा 2023 र 2024 को लास्ट क्वार्टरहरू हामी कम्पेयर गर्नेछौँ। र यो नम्बरहरूलाई, जुन यो नम्बर हुनेछ यो इन्कम स्टेटमेन्टहरूको, ब्यालेन्स सिटहरूको, त्यसलाई हामी फेरि हैन तपाईँको यो हेरेर मात्र हुँदैन, यसलाई हामी फेरि के गर्छौँ भनेदेखि यो दुईटा इयरमा कम्पेयर गर्छौँ रेसियोहरूमा। रेसियोहरूमा हेर्न किन जरुरी छ भनेदेखि रेसियोहरूमा हेर्दाखेरि कम्पनी कुन चाहिँ स्थितिमा छ, कुन चाहिँ स्टेटमा छ, क्लियर पिक्चर देखिन्छ। कहिलेकाहीँ नम्बरहरूले हामीलाई अलिकता इलुजन गर्छ, हामी ठ्याक्कै भन्न सक्दैनौँ। हो, नम्बर हेर्दाखेरि तपाईँको राम्रो देखिन्छ, तर त्यसलाई रेसियोमा नहालिकन पुरै जजमेन्ट लिन मिल्दैन। त्यो भएर पनि हामी यो रेसियोहरूमा हेर्नेछौँ। हामी हरेक कम्पनीहरू यो रेसियोमा कम्पेयर गरिरहेको हुन्छ। योभन्दा पहिला मैले नियो जुन इभी कम्पनी छ चाइनाको, त्यो र लास्ट टाइम प्यालेन्टियर भन्ने युएसको कम्पनी कम्पेयर गरेको थिएँ। र तपाईँ यदि तिनीहरूको कम्पेरिजन अथवा फाइनेन्सियल रिपोर्ट हेर्न चाहनुहुन्छ भने पनि यो भिडियो पछि, यो हेरिसकेपछि गएर हेर्न सक्नुहुनेछ। प्लस हामी अहिलेको टाइममा टेस्लामा इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो डिसिजन हुन्छ कि हुँदैन भनेर पनि एनालाइज गर्नेछौँ। यो ग्राफ हेरेर, यो आजको ग्राफ अलिकता घटेको छ, तर ओभरअल यो हाम्रो डिसिजन जुन टेस्लामा यदि तपाईँ इन्भेस्टमेन्ट गर्ने सोचिरहनु भएको छ अथवा टेस्लाको स्टक्स होल्ड गरिरहनु भएको छ भनेदेखि तपाईँको डिसिजन राम्रो छ कि छैन अथवा हुने छ कि छैन भनेर हामी पुरै क्लियर पिक्चर देख्नेछौँ। त्यो भएर मेक स्योर गर्नुला तपाईँ यो सबै कुराहरू राम्ररी बुझेर हेर्नुहुनेछ। सो विदाउट डिले हामी यो फाइनेन्सियल स्टेटमेन्टमा जाउँ। यो फाइनेन्सियल स्टेटमेन्ट हो, यहाँ देख्नुहुन्छ फाइनेन्सियल स्टेटमेन्ट भनेर यहाँ टेस्ला भनेर लेखेको छ। यो टेस्लाले निकालेको कुरा हो, यसले एभ्री क्वार्टर यो रिपोर्ट निकाल्छ। र यो इन्कम स्टेटमेन्ट हो। इन्कम स्टेटमेन्टमा यहाँ 5वटा क्वार्टर दिएको छ, Q4 2023, Q1, Q2, Q3, Q4 2024 को। र हामी दुईटा क्वार्टर हेर्छौँ भनेर भने मैले। हामी यो Q3 2024 र Q4 2024 पनि हेर्न सक्छौँ, तर म लास्ट क्वार्टरसँग कम्पेयर गर्नु भन्दा म लास्ट इयरसँग कम्पेयर गर्दाखेरि टाइम फ्रेम अलिकता लामो पनि हुन्छ र यसले अलिकता मेक सेन्स पनि गर्छ, अलिकता राम्रो पिक्चर देखिने हुनाले, किनभनेदेखि 3 मन्थ्समै त्यति धेरै चेन्ज नहोला, तर तपाईँले अलिकता होल इयरमा कम्पेयर गर्नुभयो भने अलिकता राम्रो एनालाइज गर्न सकिन्छ भनेर पनि म यो Q4 of 2023 र Q4 of 2024 जुन लास्ट क्वार्टर छ अहिलेभन्दा त्योसँग कम्पेयर गरेर हेर्नेछौँ। सुरुमा यो इन्कम स्टेटमेन्टमा हामी तपाईँलाई थाहा नै छ हामीले रेभिन्यू हेर्नुपर्ने हुन्छ, प्लस हाम्रो यो टोटल नेट इन्कम कति भएको हुन्छ भनेर हामी लास्टसम्म हेर्नेछौँ। र त्यसपछि यो कमन सेयर जुन छ प्राइस त्यो पनि हामी कम्पेयर गर्नेछौँ। तर सुरु चाहिँ हामी रेभिन्यूबाट गरौँ। रेभिन्यू देखाएको छ, डिफ्रेन्ट सेल्स छ टेस्लाको, मैले भन्नु पर्दैन, गाडी त बेच्छ बेच्छ, रेगुलेटरी क्रेडिट्स भनेर पनि बेच्छ यसले, जुन तपाईँको इलेक्ट्रिक गाडी बेच्दाखेरि, प्लस लिजिङ इन्कम छ, प्लस अरू पनि यसको सेल्सहरू छ, जस्तै तपाईँको एनर्जी स्टोरेज प्लस तपाईँको यसले पावर वालहरू, सोलरहरू पनि बेच्छ, जसले गर्दाखेरि तपाईँको टोटल रेभेन्यू यहाँ देखाइएको छ। अब कस्ट अफ रेभेन्यू भनेर हेरौँ। कस्ट अफ रेभेन्यू भनेको यो सामान बेच्दाखेरि कति पैसा लाग्यो त्यो कति छ भनेदेखि यहाँ देखाइएको छ। र हामी सिधै 2024 को हेरौँ अहिले र कम्पेयर गर्दाखेरि फेरि हामी 2023 मा आएर जुन नम्बर मैले उता कपी गरेको छु यो रेसियोहरूमा त्यो हामी हेर्ने नै छौँ। यहाँ तपाईँले रेभिन्यू यहाँ देखिहाल्नु भएको छ, यहाँ टोटल रेभिन्यू यहाँ देखाइएको छ हैन, कस्ट अफ रेभिन्यू यहाँ देखाइएको छ भनेदेखि यहाँ देखाइएको छ कस्ट अफ रेभिन्यू र टोटल ग्रस प्रफिट अथवा ग्रस इन्कम हेर्नुभयो भने तपाईँको कति छ, यहाँ 4179 छ, 4179 भन्न मिल्छ, तर यो मिलियन्समा छ, त्यो भएर यो नम्बर कतिमा आउँछ भनेदेखि बिलियन्समा आउँछ हैन, त्यो भएर तपाईँले बुझिहाल्नुहुन्छ। अब हामी सेकेन्ड के हेर्छौँ भनेदेखि अपरेटिङ एक्सपेन्सेसहरू हेर्छौँ, किनभनेदेखि यो कुराहरू गर्नलाई, यो सेल्स गर्नलाई केही न केही खर्च गर्नु नै पर्ने हुन्छ, जस्तै मार्केटिङ गर्नुपर्ने हुन्छ, कमिसन दिनुपर्ने हुन्छ, तपाईँको स्यालेरीहरू दिनुपर्ने हुन्छ, रेन्टहरू दिनुपर्ने हुनसक्छ, अरू पनि डिफ्रेन्ट ओभरहेड कस्टहरू हुनेछ। त्यो कस्ट के गर्नेछौँ हामी, त्यो घटाउनेछौँ अपरेटिङ एक्सपेन्सेसबाट। र टोटल अपरेटिङ एक्सपेन्स हेर्नुभयो भने फेरि कति छ, 1583 छ। र तपाईँको अरू जस्तै कुनै इन्कम, इन्ट्रेस्ट हैन, जुन भेरिएबल जुन छ त्यो फेरि हामी यहाँ लेख्नेछौँ, एक्सपेन्स र इन्कमहरू त्यो यहाँ लेख्दाखेरि तपाईँको कति आउँछ, बिफोर the taxes यहाँ देखाइएको छ, बिफोर the taxes 2023 को Q4 को, 2024 को Q4 को यहाँ देखाइएको छ। इन्कम ट्याक्स भनेर यहाँ देखाइएको छ भनेदेखि टोटल नेट इन्कम तपाईँको कति छ, टोटल नेट इन्कम तपाईँको यहाँ देखाइएको छ हैन, टोटल नेट इन्कम यहाँ छ र यहाँ देखाइएको छ। Q3 2023 मा अलिकता धेरै छ, Q4 2024 मा अलिकता कम छ। नेभरदलेस हामी यसलाई तपाईँको डिटेलमा एनालाइज गर्नेछौँ ग्राफसँग अथवा रेसियोसँग हेरेर। अब यो EPS भन्छ, अर्निङ पर सेयर भन्छ, यो तपाईँको 2.49 छ, यहाँ 0.72 छ र यो नम्बर चाहिँ अलिकता धेरै छ यो नम्बरहरूभन्दा हेर्नु भने, किनभनेदेखि यहाँ तपाईँको इन्कम ट्याक्समा यसले क्रेडिट पाएको छ यो इयरमा, त्यो भएर पनि यो अलिकति धेरै छ र यो अर्निङ पर सेयर EPS अलिकति धेरै आएको छ। अरू जेनरल अरू इयरहरूमा हेर्नुभयो भने 2024 भरि हेर्नुभयो भने यो अराउन्ड तपाईँको 75देखि तपाईँको 35 सेन्टदेखि 75 सेन्टको बिचमा घुमेको छ, भनेको लेस देन अ डलर अथवा लेस देन 75 सेन्ट्स होइन। ओभर the period बढ्दै त गएको छ, तर having said that more than तपाईँको $1 चाहिँ छैन, which is not bad. यसले के भन्छ भनेर पनि यो ग्राफसँग, सरी यो रेसियोसँग कम्पेयर गर्दाखेरि अलिकता राम्रो पिक्चर दिनेछ है त। अब यो आउटस्ट्यान्डिङ वेटेड एभरेज सेयर देखाएको छ यसमा, र यो हाम्रो के आयो भनेदेखि यो इन्कम स्टेटमेन्टको हामीले एनालाइज गर्यौँ। यो नम्बर मैले तपाईँको यहाँ ल्याएर फेरि हालेको छ 2024 को र 2023 को, यसलाई हामी कम्पेयर गर्नेछौँ। तर त्योभन्दा पहिला हामी बेसिक कुराहरू जुन यो ब्यालेन्स सिटमा छ त्यो हेरौँ र हामी फेरि यहाँ आएर कम्पेयर गर्नेछौँ है त। र कुन नम्बर हेर्दाखेरि फाइदा हुन्छ, कुन नम्बर तपाईँले सुरुमा हेर्नुपर्नेछ, कति डिप डाइभ गर्नुपर्नेछ, कम्पनी कुन स्थितिमा पानीमा छ, तपाईँको पानीभित्र छ, पानीमाथि छ, फाउन्डेसन कतिको बलियो छ, एसेट्स कति छ, लायबिलिटी कति छ, त्यो सबै हेर्नलाई पहिला चाहिँ तपाईँले यो इन्कम स्टेटमेन्ट र एटलिस्ट ब्यालेन्स सिट चाहिँ हेर्नै पर्ने हुन्छ। यो नहेरिकन यतिकै गेस वर्क गर्न मिल्दैन। र फेरि भन्न चाहन्छु, तपाईँले इन्भेस्टमेन्ट गर्ने कुनै पनि कम्पनीमा कम्पनी फाइदामा गयो भने तपाईँको सेयर बढ्ने हो। यदि कम्पनी फाइदामै छैन भनेदेखि तपाईँको सेयर बढ्दैन। कम्पनीले तपाईँले इन्भेस्टमेन्ट गरेको भन्दैमा यतिकै पैसा दिने होइन। कम्पनीले रेभिन्यू जेनेरेट गरेर सबै एक्सपेन्सहरू कटाइसकेपछि जुन बाँकी भएको पैसा छ त्यो सेयर होल्डरहरूलाई दिनुपर्ने हुन्छ, किनभनेदेखि सेयर होल्डरहरूले पैसा इन्भेस्ट गरेको हुन्छ र त्यो अनुसार नै तपाईँको के हुन्छ भनेदेखि कम्पनीको स्टक्स प्राइस बढ्छ। किनभनेदेखि जुन कम्पनी फाइदामा छ त्यसको स्टक्सको, त्यसको सेयरहरू डिमान्डमा हुन्छ, त्यो डिमान्डले नै गर्दाखेरि के हुन्छ भनेदेखि स्टक्सको प्राइस बढ्ने हुन्छ। त्यो कुरा बुझ्नु होला। Let's move on to the balance sheet. Balance सिटमा जाँदाखेरि सुरुमा भनिरहनु पर्दैन, एसेट्स आउँछ, त्यसपछि लायबिलिटी हुन्छ र इक्विटी हुन्छ। मैले पहिला पनि भनेको थिएँ assets equal to liability plus equity हुनेछ। किन भनेर हामी हेर्नेछौँ। एसेट्समा दुईटा हुन्छ, तपाईँको सर्ट टर्म एसेट्स र लङ टर्म एसेट्स। तपाईँले जब तपाईँ हाई स्कुलमा अथवा +2, नेपालमा +2 भनिन्छ नि होइन, त्यो प्लस तपाईँको ब्याचलरमा यदि फाइनेन्स लिनुभयो, एमबिए लिनुभयो, कमर्सतिर हुनुहुन्थ्यो अथवा तपाईँले इकोनोमिक्समा सायद पढिँदैन होला ब्यालेन्स सिटहरू, तर तपाईँ कुनै पनि यस्तो बिजनेस कोर्सेसहरू गर्नुभएको छ भनेदेखि तपाईँलाई इन्कम स्टेटमेन्ट, ब्यालेन्स स्टेटमेन्ट तपाईँलाई थाहा नै होला, करेन्ट एसेट्स र नन करेन्ट एसेट्स अथवा तपाईँको सर्ट टर्म एसेट्स र लङ टर्म एसेट्स भनेर भनिन्छ। एसेट्समा तपाईँको करेन्ट एसेट्सहरू पहिला सुरुमा हेरौँ, यहाँ देखाइएको छ क्यासहरू र अरू इन्भेन्ट्रीहरू। इन्भेन्ट्री पनि सर्ट टर्म एसेट्समा पर्छ। टोटल करेन्ट एसेट्स भनेर यहाँ देखाइएको छ, यहाँ हेर्नुहोला होइन, दुईवटा इयरको। त्यसपछि नन करेन्ट एसेट्स भनेर यहाँ देखाइएको छ। अब नन करेन्ट एसेट्समा जस्तै प्लान्टहरू पर्छ, ल्यान्डहरू पर्छ होइन, जुन तपाईँको एक वर्षभन्दा लामो समयमा युज हुने एसेट्सहरूलाई लङ टर्म एसेट्स भनिन्छ। र त्यसको फेरि यहाँ देखाइएको छ टोटल गर्दाखेरि 106, 122 होइन, जुन 122 धेरै छ अभियसली यो क्वार्टरभन्दा यो क्वार्टरतिर अथवा वान इयर पछाडिको नम्बर हेर्नुभयो भने। अब लायबिलिटी हेर्नुभयो भने करेन्ट लायबिलिटिजहरू हुन्छ, एकाउन्ट पेएबलहरू जुन एक वर्षभित्र तिरिसक्नुपर्ने त्यो पनि यहाँ देखाइएको छ सबै। टोटल यहाँ फेरि देखाइएको छ, यहाँ अलमोस्ट सेम छ लायबिलिटीहरू, खासै फरक छैन। सर्ट टर्म, लङ टर्म फेरि यहाँ देखाइएको छ र टोटल लायबिलिटी यहाँ देखाइएको छ, सेयर होल्डर इक्विटी यहाँ देखाइएको छ र टोटल सेयर होल्डर इक्विटी र लायबिलिटी जोड्दाखेरि यहाँ टोटल देखाइएको छ होइन। सिम्पल तपाईँले बुझिहाल्नुहुन्छ। र यो डेटहरू कसरी ब्रेकडाउन गरेको छ भनेर देखाइएको छ, आउटस्ट्यान्डिङ सेयरहरू अथवा तपाईँको सेल्सहरू कसरी भएको छ भनेर पनि यहाँ देखाइएको छ होइन, नम्बर अफ डेजमा कम्पेयर गरेर देखाइएको छ, यो तपाईँले बुझिहाल्नुहुन्छ। अब यो दुइटै बुझिसकेपछि चाहिँ तपाईँले अलमोस्ट ब्यालेन्स सिटहरू र इन्कम स्टेटमेन्ट तपाईँले बुझ्नुभयो। दुईटा हेरेपछि खासै पुग्छ, तपाईँले धेरै यति धेरै चाहिँ हेर्नु पर्दैन, किनभनेदेखि यो दुईटाले नै यदि कम्पनी लसमा थियो भनेदेखि तपाईँको यो नेट इन्कम भनेको चाहिँ यहाँ नेट लस भनेर भन्थ्यो होइन, यो ब्राकेटमा हुने थियो। कम्पनी तपाईँको पोजिटिभ क्यास फ्लो गरिरहेछ यसले होइन, कम्पनीले पोजिटिभ छ कम्पनी। तपाईँले अलिक पर अलिक पछाडिको वर्षहरूको हेर्नुभयो भने यो नेगेटिभमा हुनसक्छ, किनभनेदेखि धेरै वर्षसम्म टेस्ला नेगेटिभमा रन गरिरहेको थियो। मलाई लाग्छ 2021 अथवा 2022तिर आएपछि 2021तिर होला यो पोजिटिभ क्यास फ्लो गर्न थालेको थियो। जुन कम्पनी सुरुमा स्टार्ट गरेको हुन्छ, अझै पब्लिक कम्पनीहरू तिनीहरू सुरुदेखि नै तपाईँको प्रोफिटमा गएको हुँदैन, उनीहरूले इनफ रेभिन्यू जेनेरेट गर्न थालेपछि सबै एक्सपेन्सेसहरू कटाएपछि बल्ल त्यसपछि के हुन्छ भनेदेखि प्रोफिटमा जान थाल्छ। जति कम्पनी प्रोफिटमा जाँदै गर्छ त्यति नै त्यो कम्पनीको स्टक्सहरू, सेयरहरूको डिमान्ड बढ्दै जान्छ। भन्नु परेन, एप्पल, माइक्रोसफ्टहरूको हेर्नुभयो भने एकदमै डिमान्डिङ छ, किनभनेदेखि उनीहरूको क्यास फ्लोहरू एकदमै एकदमै पोजिटिभ छ, अलिकति मात्र होइन एकदमै धेरै छ। आउने डेजहरूमा हामी तिनीहरूको पनि यो फाइनेन्सियल स्टेटमेन्ट हेर्ने नै छौँ। त्यो भएर पनि अघि मैले भने सब्सक्राइब गर्न एकदमै एकदमै जरुरी छ होइन। सो यो दुईटा हेऱ्यौँ। अब हामी थर्डमा जाउँ। थर्डमा हाम्रो क्यास फ्लो स्टेटमेन्ट भन्ने भनिन्छ। क्यास फ्लो स्टेटमेन्ट पनि तिनवटामा बाँडिएको छ, अपरेसन, इन्भेस्टमेन्ट र तपाईँको फाइनेन्सिङ एक्टिभिटिज। यसमा तपाईँको क्यास कति फ्लो भयो बाहिर र क्यास कति भित्र आयो भनेर भनिन्छ। जुन ब्राकेटमा छ त्यो तपाईँको बाहिर गएको क्यास, जुन तपाईँको भित्र आएको छ त्यो ब्राकेटमा हुँदैन अथवा पोजिटिभ छ। र यहाँ हेर्नुभयो भने सिधै तपाईँले टोटल हेर्नुभयो भने end of the period cash तपाईँको अलमोस्ट सेम छ होइन, खासै फरक छैन। र यसलाई पोजिटिभ हेर्न पनि सकिन्छ। क्यास तपाईँको एन्ड अफ the period तपाईँको के भएको छ भनेदेखि पोजिटिभमा बसेको छ। यो क्यास फ्लोको हामीले खासै धेरै हेर्नु पर्दैन। यसो रेसियो हेर्दाखेरि एउटा हेरे हुन्छ, तर यसको धेरै हामीले हेरिरहँदैनौँ। तर खासै हामीले धेरै हेर्ने भनेको चाहिँ यो ब्यालेन्स सिटबाट र हाम्रो यो इन्कम स्टेटमेन्टबाट हो, प्लस यो इक्विटीहरू चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हुनेछ। अब यो नम्बरहरूलाई के गर्न जरुरी छ भनेदेखि अब यतिकै हेर्दाखेरि त ओहो एकदमै राम्रो भन्यो, किनभनेदेखि नम्बर त काहीँ पनि धेरै नेगेटिभ छैन, सबै कुरा त पोजिटिभ छ, म त एकदमै अब पोजिटिभ भएँ, यो कम्पनीमा म गएँ, अब म त पुरै इन्भेस्टमेन्ट गर्छु भनेर सोच्नु भएको छ भनेदेखि you need to still see the तपाईँको रेसियो। यत्तिकै मैले भने नम्बरहरू हेर्दाखेरि एकदमै तपाईँको अपिलिङ भयो भने पनि, एकदमै तपाईँको इन्भेस्ट गरौँ गरौँ जस्तो भयो भने पनि तपाईँले कम्पेयर नगरिकन इयर वाइज रेसियोहरूमा डिसिजन नलिनु होला। त्यो भएर हामी अब रेसियोतिर जानेछौँ र रेसियोतिर जाँदाखेरि हामी यो इन्कम स्टेटमेन्टको 5वटा रेसियो हेर्नेछौँ, 5 रेसियो र ब्यालेन्स सिटको 5वटा रेसियो हेर्नेछौँ। र यो 5वटा रेसियो किन भनेदेखि 5वटा रेसियोले चाहिँ तपाईँलाई ओभरअल पिक्चर दिनेछ, तपाईँले फर्दर यसलाई डिग नगर्ने कि गर्ने भनेर, भनेको फर्दर डाइभ गर्ने कि नगर्ने। यदि तपाईँले अब $10,000, $20,000, 50, 100,000 होइन 200,000 इन्भेस्टमेन्ट गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले त पुरै बुझ्नु पर्ला नि होइन, पुरै नबुझिकन त 5वटा मात्र रेसियो हेरेर हुँदैन। तर 5वटा रेसियोले चाहिँ के भनिदिन्छ भनेदेखि अब फर्दर हेर्ने कि नहेर्ने भनेर। त्यो भएर हामी सुरुमा यो 5वटा रेसियो हेर्नेछौँ र यदि चाहिन्छ भनेदेखि चाहिँ म चाहिँ अझै धेरै रेसियो हेर्छु जब म मेरो पैसाहरू इन्भेस्टमेन्ट गर्छु, किनभनेदेखि मलाई मेरो पैसा एकदमै के लाग्छ, इम्पोर्टेन्ट लाग्छ, मलाई लाग्छ मैले पैसा लुज गर्नु हुँदैन। पैसा लुज नगर्ने मेन्टालिटी भइसकेपछि म हरेक कुरा डिटेलमा हेर्न मन पराउँछु। मलाई लाग्छ तपाईँलाई पनि त्यही मनपर्छ र यदि मनपर्छ भनेदेखि एउटा सब्सक्राइब त गर्नै पर्ने हुन्छ, लाइक पनि गरिदिनु होला। अब यहाँ हेर्नु, इन्कम स्टेटमेन्ट भनेर भनेको छ, यहाँ ब्यालेन्स सिट भनेको छ, टेस्ला भनेर नाम लेखेको छु मैले। र यो तिनवटा लाइनहरू सबै तलसम्म हेर्नुभयो भने यो चाहिँ तपाईँको के हो भनेदेखि Q4 2024 को जुन मैले यहाँबाट तानेको छु र यो चाहिँ Q4 2023 को यो तिनवटा लाइन होइन, भ्यालु 1 भ्यालु 2 कम्पेयर गर्नु पर्यो नि होइन, यहाँ डिफ्रेन्ट नम्बरहरूसँग रेसियोहरूसँग प्लस रिजल्ट, यो दुईटालाई तपाईँको रेसियोमा अथवा प्लस माइनस गर्दाखेरिको हो यो तिनवटा चाहिँ Q3 को हो, यहाँ तलैसम्म हेर्नुभयो भने है त। अब Q4 को हेरौँ र Q3सँग, सरी Q4 2024 र Q4 2023सँग कम्पेयर गरौँ। अब यो ग्रस मार्जिन मोर देन 40% हुनु राम्रो हो। तपाईँले एप्पलको हेर्नुभयो भनेदेखि अथवा अरू कुनै पनि राम्रो कम्पनीको जो चाहिँ एकदमै राम्रो स्टेबल भइसकेको छ, क्यास फ्लो एकदमै राम्रो छ भनेदेखि त्यो कम्पनीहरूको यो 40% भन्दा बढी जेनरली हुने गर्छ। यसको 22% छ र Q4 2023मा चाहिँ तपाईँको 21 अलमोस्ट सेम छैन, खासै फरक छैन, अलिकता धेरै छ यो 2024 Q4मा, तर not much होइन, उस्तै उस्तै देखिन्छ। अब यो चाहिँ तपाईँको मैले पहिला पनि भने यो मार्केटिङ कस्टहरू, एडमिनिस्ट्रेटिभ कस्टहरू हो, यो चाहिँ तपाईँको लेस देन 30% हुनु राम्रो, which is along the range होइन, अलमोस्ट रेन्जमै छ। यो 32.5 जस्तो छ, सरी 31.5 जस्तो छ, बट त्यति डिफ्रेन्स छैन, यो अझै रेन्जमै छ, which makes sense होइन। यो प्रोडक्ट सेल्स इटसेल्फ भनेको चाहिँ धेरै मार्केटिङहरू गरिरहनु पर्दैन रहेछ भनेर, र अभियसली टेस्लाले खासै मार्केटिङ गरेको देखिँदैन, त्यो भएर पनि मार्केटिङ कस्ट यसको अलिकता कम छ। तर कुनै पनि नयाँ कम्पनीहरू होइन, कार कम्पनीहरू जस्तै नियोकै हेर्न जानुभयो भने यो मार्केटिङ कस्टहरू एकदमै हाई छ, किनभनेदेखि तिनीहरू धेरै पिआर तपाईँको एडहरू होइन, मान्छेहरूसँग तपाईँको प्याचअप गर्ने, कोलाबरेट गर्ने, प्लस तपाईँको सोसल मिडियाहरूमा एड गर्ने, त्यो गर्न थाल्यो भने तपाईँको प्रोडक्ट यदि मान्छेहरूलाई तपाईँको बुझाउनु पर्छ, मान्छेहरूसँग पुग्नुपर्छ हरेक टाइम होइन, तपाईँको पैसा तिरेर भनेदेखि त्यो हुँदाखेरि यो नम्बर एकदमै हाई भइदिन्छ। यो नम्बर हाई हुँदाखेरि तपाईँको सेलिङ्स अथवा मार्केटिङहरूमा एकदमै धेरै पैसा गयो भन्ने बुझिन्छ। Research and development less than 30% भएको राम्रो, which is in between the range होइन, रेन्जभन्दा तलै नै छ, बिलो the range छ, which is really really good है त। Earning per share net income by outstanding share होइन, यो तपाईँको कति छ, 0.66 छ यो इयरमा। यो इयरमा अलिकता धेरै छ, किनभनेदेखि मैले भनेको थिएँ जहाँ जुन नेट इन्कम छ 2023 को Q4मा त्यो अलिकता धेरै थियो, त्यो जुन क्रेडिट पाएर होइन, मैले यहाँ भनेको थिएँ नि तपाईँलाई, यहाँ क्रेडिट पाएर अलिकता राम्रो देखिएको छ, त्यो भएर पनि यो नम्बर अलिकता पोजिटिभमा छ। र अर्निङ पर सेयर EPS भन्छ, त्यो चाहिँ यो 2024 को Q4मा अलिकता कम जस्तो देखिन्छ है त। अब प्राइस पर अर्निङ यो एकदमै इम्पोर्टेन्ट छ। यहाँ हेर्नुभयो भने यो चाहिँ के हो भनेदेखि यसको रेन्ज अराउन्ड 20देखि 30 हुनु एकदमै राम्रो। यो चाहिँ यो कन्डिसनहरू चाहिँ मैले यो डिफ्रेन्ट बुक्सहरू होइन, वारेन बफेटहरूले पनि यही रेसियोहरू उसले युज गर्छ, किनभने मैले वारेन बफेटको कम्तीमा पनि 5-7वटा भन्दा पनि बढी किताबहरू पढेको छु मोटो मोटो, त्यो भएर पनि मलाई थाहा छ वारेन बफेटहरूले कसरी तपाईँको कम्पनीमा इन्भेस्टमेन्ट गर्छ भनेर, र त्यही अनुसार मैले यो लिएको, यो कसैले मलाई दिएको होइन, मैले आफ्नो जुन गेस गरेर अथवा एनालाइज गरेर उनीहरूलाई स्टडी गरेर मैले यो कुराहरू पत्ता लगाएको यो नम्बरहरू होइन। त्यो भएर यो नम्बर एकदमै इम्पोर्टेन्ट छ। केही त केही रिफरेन्स हुनु पर्यो, यदि रिफरेन्स भएन भने कुन कुरासँग कम्पेयर गर्ने भन्ने हामीलाई थाहा नै हुँदैन, कुन नम्बर हाम्रो डिजायर्ड रेन्ज हो अथवा नम्बर हो भनेर। र प्राइस पर अर्निङ हेर्नुभयो भने 20देखि 30 डिजायर्ड छ र टेस्लाको केसमा लास्ट क्वार्टरको हेर्नु भने 142 छ र 2023को Q4 पनि 127 जस्तो छ। यो आजको प्राइस हो। आजको टेस्लाको प्राइस हेऱ्यो भने हामीले यसलाई रिफ्रेस गरौँ, 170, सरी 278 छ होइन। मैले कति लिएको छु, 290, 278 हानेर हेरौँ है त। 136 प्राइस पर अर्निङ भनेर देखाउँछ र यहाँ पनि 136 नै छ होइन, एक्ज्याक्टली 136 छ। र मेरो फर्मुलाले पनि के देखाउँछ, 136 देखाउँछ होइन। त्यो भएर चाहिँ यो नम्बर चाहिँ तपाईँको भ्यारिएबल हुन्छ। यो चाहिँ तपाईँको स्टक्सको market price of the stocks हानेको हामीले, त्यो भएर यो भेरिएबल हुन्छ। अब लास्ट इयरसँगको खासै कम्पेयर गर्न मेक सेन्स गरेन, तर हेर्दाखेरि चाहिँ यो नम्बर भनेको चाहिँ तपाईँले पर सेयर कति पैसा हाल्ने भनेको यो चाहिँ अलिकता धेरै हो होइन। अर्निङ चाहिँ तपाईँको कम छ, प्राइसको स्टक्सको प्राइसमा यति धेरै हाल्ने त भनेर। एप्पलहरूको हेर्नुभयो भने एप्पलको सर्टमा देखाइहाल्छु, एप्पल स्टक्स प्राइस भनेर। अब पी रेसियोहरू यसको 37 छ, यिनीहरूले डिभिडेन्ड पनि दिइरहेको छ होइन कम्पनी। अब यो भ्यालुएसनतिर नजाउँ, यो यसको फाइनेन्सियल एनालाइसिस फेरि गरौँला। तर पी रेसियो हेर्नुभयो भने अराउन्ड 37 अथवा 38तिर छ, which is good होइन। तपाईँको मेरो रेन्ज भनेको 20देखि 30 हो, 20देखि 30 हो, यसको अलिकता धेरै छ, बट स्टिल this is तपाईँको कम्प्रिहेन्सेबल अथवा तपाईँको इन्भेस्टेबल, यसमा इन्भेस्ट गर्न सकिन्छ। यो ओभर प्राइस छैन, यो बलुन भएर बसेको छैन, किनभनेदेखि यसको अर्निङहरू राम्रो छ। ह्याभिङ सेड that, टेस्लाको केसमा यो नम्बर अलिकता के देखिन्छ भनेदेखि अलिकता तपाईँको एकदमै हाई देखिन्छ। भनेको टेस्लाको अर्निङ अनुसार तपाईँको टेस्लाको जुन स्टक्स प्राइस छ त्यो एकदमै धेरै छ। त्यो भइसकेपछि चाहिँ यसले गर्दाखेरि के इम्प्याक्ट हुन्छ भनेर म तपाईँलाई अलिकता यो ग्राफसँग लास्टमा कम्पेयर गरेर भन्ने छु। तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि राम्रो कि नराम्रो अथवा तपाईँले के गर्ने, इन्भेस्टमेन्ट गरिसक्नु भएको छ भने चाहिँ के गर्दा ठिक, अथवा गर्नु भएको छैन गर्ने सोच्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्दाखेरि राम्रो हुन्छ भनेर म यहाँ भन्नेछु। तर हामी यो ग्राफमा आउनेछौँ, यो रेसियोहरू, यो ब्यालेन्स सिट र क्यास फ्लोको रेसियो हेरिसकेपछि त्यो भएर अलिकता होल्ड गर्नु होला है त। ब्यालेन्स सिटमा आयौँ। ब्यालेन्स सिटमा क्यास र डेट हेर्न जरुरी छ। कति डेट युज गरेको छ कम्पनीले, कति क्यास छ अन ह्यान्ड, त्यो कुरा हेर्न जरुरी हुन्छ। यहाँ हेर्नु भने अभियसली यो नम्बर यदि नेगेटिभमा आयो भने डेट धेरै छ। मलाई लाग्दैन तपाईँको टेस्लाले धेरै डेट बोकेको छ भनेर अभियसली, त्यो भएर यो पोजिटिभमा छ, which is good. If negative, debt is higher होइन, ऋण धेरै छ, लोनहरू ब्याङ्कको लोनहरू जुन छैन टेस्लाको, which is good. Ratio हेर्नुभयो भने यो लेस देन तपाईँको 0.8 भएको राम्रो, 0.66 which is एकदमै राम्रो छ होइन। तपाईँको खासै तपाईँको डेटहरू धेरै युज गरेको छैन। तपाईँको के गर्न, तपाईँको पर इक्विटी होइन, सेयर होल्डरहरूलाई जुन पैसा कमाउन त्यसले धेरै डेट युज गरेको छैन, यो देखिन्छ डेट टु इक्विटी रेसियोमा। अब प्रिफर्ड स्टक्सहरू भनेको चाहिँ जुन सेयर होल्डरहरूलाई बाँड्ने स्टक्सहरू हो, त्यो तपाईँको जिरो भएको राम्रो, खासै दिएको छैन होइन, किनभने यसले डिभिडेन्ड पनि पे गर्दैन, यसले टेस्लाले डिभिडेन्ड दिएको छैन अहिलेसम्म। डिभिडेन्ड नदिइसकेपछि यो प्रिफर्ड स्टक्सहरू पनि खासै हुँदैन, त्यो भएर पनि यो जिरो छ, which is okay. यो रिटेन अर्निङ ग्रोथ भनेको के हो भनेदेखि कम्पनीले सर्टेन पैसा चाहिँ आफ्नो कम्पनीलाई नै राख्छ, त्यो चाहिँ तपाईँको डिस्ट्रिब्युट गर्दैन एज अ डिभिडेन्ड अथवा सेयर, किनभनेदेखि उनीहरूले त्यो पैसा युज गर्ने पर्ने हुन्छ। यो चाहिँ अलिकता ग्रोइङ भएको राम्रो होइन, तर टेस्लाको केसमा छैन, यिनीहरूले रिटर्न अथवा रिटेन अर्निङ गरेकै छैन, किनभनेदेखि यिनीहरूले खासै डिभिडेन्डहरू दिएको छैन होइन, प्रिफर्ड स्टक्सहरू पनि दिएको छैन, त्यो भएर यो खासै यसको नम्बर जिरो नै छ। अब ट्रेजरी स्टक्स भनेको चाहिँ के हो भनेदेखि कम्पनीले बाई ब्याक गर्ने आफ्नै स्टक्सहरू बाई ब्याक किन गर्छ भनेदेखि जसले गर्दाखेरि तपाईँको आउटस्ट्यान्डिङ सेयरमा सर्टेन सेयरहरू चाहिँ कम्पनीले लियो भने थोरै सेयरहरू मात्र मार्केटमा बाँकी हुन्छ, त्यो गर्दाखेरि कम्पनीको यो पिई रेसियो त्यो बढ्ने चान्स बढी हुन्छ, त्यो गर्दाखेरि स्टक्सको प्राइस माथि जाने चान्स हुन्छ। त्यो कम्पनीले गर्न चाहन्छ पब्लिक कम्पनीहरूले, किनभनेदेखि उनीहरू आफ्नो भ्यालु ग्रो भएको हेर्न चाहन्छ। तर यहाँ तपाईँको ट्रेजरी स्टक्स छैन, किनभनेदेखि यिनीहरूले खासै डिभिडेन्डहरू तिर्ने अथवा तपाईँको यिनीहरूसँग धेरै पैसाहरू तपाईँको छैन, स्टिल कम्पनी ग्रोइङमा छ। र यसबाट के बुझिन्छ भनेदेखि टेस्लाले स्टिल तपाईँको ग्रोइङ फेजमा छ टेस्ला स्टिल होइन। तपाईँको कम्पनीले पैसा जेनेरेट त गरेको छ तर त्यति धेरै पैसा पनि छैन, जसले गर्दाखेरि उसले चाहिँ तपाईँको सेयरहरू बाइब्याक गर्ने अथवा तपाईँको प्रिफर्ड स्टक्सहरू दिने अथवा डिभिडेन्डहरू दिने यसले स्टिल गरेको छैन। Still there are some time left I think होइन। डाउन the road maybe तपाईँको 2, 3, 5 वर्ष अरू मोर लाग्न पनि सक्छ। टेस्लाले अझै यो सबै कुराहरू अझै म्याच्योर हुनलाई अथवा अझै सेल्स गरेर यो सबै कुराहरू गर्नलाई, र यो गर्नलाई अभियसली यो कसैले दिने कुरा होइन, यो कम्पनीले आफैले सेल्स जेनेरेट गरेर रेभिन्यू जेनेरेट गरेर यो पैसा बढाएर होइन, यो कस्टहरू मिनिमाइज गरेर यसले आफ्नो कम्पनी होइन पैसा रेभिन्यू जेनेरेट गरेर सेयर होल्डरहरूलाई पैसा दिने हो। सेयर होल्डर भनेको तपाईँ र हामी जस्तो मान्छे जसले टेस्लाको स्टक्सहरू किन्दछ, कमन सेयर होल्डरहरू होइन। अब क्यास फ्लो स्टेटमेन्टमा हेर्नुभयो भने यो इयर चाहिँ नेगेटिभमा गएको देखिन्छ होइन। यहाँ हेर्नुभयो भने यहाँ नेगेटिभमा छ यो क्यास फ्लो स्टेटमेन्टमा, यो इयर नेगेटिभ छ नेट क्यास फ्लो हेर्नुभयो भने, तर 2023मा यो पोजिटिभमा छ, किनभनेदेखि यो नम्बरले गर्दाखेरि जुन यो नम्बर थियो यो क्रेडिट पाएको त्यसले गर्दाखेरि पनि एकदमै धेरै क्यास भएको छ। र अरू इयर हेर्नुभयो भने चाहिँ तपाईँको कहिले पोजिटिभमा र कहिले नेगेटिभमा देखिन्छ, त्यो भएर पनि यो इयर चाहिँ जुन यो 2024को Q4मा चाहिँ यो नेगेटिभमा गएको देखिन्छ, तर यो इयर चाहिँ तपाईँको पोजिटिभमा छ होइन। Company is making the money होइन, यदि पोजिटिभ छ भनेदेखि, तर यो इयर चाहिँ नेगेटिभमा गएको देखिन्छ, भनेको धेरै क्यास युज गरेको छ कम्पनी ग्रो गर्नलाई। अब क्यापेक्स अब हेर्न जरुरी पनि छ जरुरी पनि छैन, यदि यो नेगेटिभमा छ भने खासै मेक सेन्स त गर्दैन। तर क्यापेक्स भनेको चाहिँ तपाईँको क्यापिटल एक्सपेन्डिचर जस्तो, जस्तै प्लान्टहरू, ल्यान्डहरू, मेसिनरीहरू किन्दाखेरि, र यो नेट इन्कमबाट तपाईँको कम्पेयर गरिन्छ, लेस देन 25% भएको राम्रो। यिनीहरू स्टिल ग्रोइङ भएको हुनाले यो नम्बर अभियसली अलिकता धेरै छ होइन, नेट इन्कम यहाँ धेरै छ जुन तपाईँको 2023को Q4मा, त्यो भएर यो नम्बर चाहिँ तपाईँको समवेयर अराउन्ड the range जस्तो देखिन्छ, 25 भन्दा कम भएको राम्रो 29 छ, तर यसमा चाहिँ तपाईँको नेट इन्कम अलिकता कम भएको हुनाले यो इयर चाहिँ तपाईँको क्यापेक्स एकदमै धेरै भएको देखिन्छ। र यसो हेर्दाखेरि चाहिँ अब सबै कुरा हेरिसकेपछि यसो एनालाइज गर्दाखेरि चाहिँ अब स्टक्सको अर्निङ अनुसार होइन, स्टक्स अथवा कम्पनीको अर्निङ अनुसार मैले तिर्नुपर्ने जुन प्राइस छ $180 यो पैसा पर स्टक्स युएसडी हो यो होइन, युएसडीमा छ, तिर्ने कि नतिर्ने भन्ने कुरा आउँछ। अब यदि तपाईँले स्टक्स किनिसक्नु भएको छ, तपाईँको प्राइस होला 150, मेबी तपाईँको 50 पनि हुनसक्छ, 200 हुनसक्छ। अब किनिसक्नु भएको छ भने त किनिसक्नु भएको छ, किनिसक्नु भएको छ भनेदेखि जो मान्छेहरूले अब तपाईँको 200मा किन्नुभयो त्यो मान्छेहरू फाइदामै गयो होइन, अभियसली एकदमै राम्रो छ। अब यो कम्पनीको राइट प्राइस चाहिँ कति हो त होइन, कति हुँदाखेरि चाहिँ मैले किन्ने त भन्दाखेरि त्यो क्वेसनहरू आउन सक्छ। अब त्यो भन्दैमा मैले चाहिँ यदि तपाईँले किनिसक्नु भएको छ भने बेच्नु भन्न खोजेको होइन, किनिसक्नु भएको छ भने ठिक छ, तपाईँ होल्ड गरिरहनु भयो होला डिफ्रेन्ट टाइम लाइनदेखि होइन, पहिलेदेखि नै, which is good, Tesla is growing. तर यो प्राइसमा चाहिँ किन्ने कि नकिन्ने भनेर क्वेसन आउँछ। त्यो कन्डिसनमा चाहिँ अब 280 होइन, अलमोस्ट 280 छ, 280मा अथवा 276, 276मा किन्ने कि नकिन्ने भन्दाखेरि 135को पी रेसियोमा म भए चाहिँ म किन्दिनँ थिएँ अहिलेको टाइममा, किनभनेदेखि it's to high होइन। एप्पलको हेर्नु भने अराउन्ड 37 छ, जस्तै तपाईँको अरूसँग कम्पेयर गर्दाखेरि जस्तै एप्पल अथवा माइक्रोसफ्ट होइन, सफ्ट स्टक्स प्राइस हेर्नुभयो भने पी रेसियो 31 छ होइन। जस्तै तपाईँको मेटाको हेर्नु भने जम्मा 26 छ होइन। यो भनेको तपाईँको रिजनेबल रेन्जमा आउने, यिनीहरू स्टिल डिभिडेन्ड पे गर्छ, जस्तै मेटाले गर्छ, मेटाले भर्खर लास्ट इयरदेखि सुरु गरेको छ, एप्पलले गर्छ, माइक्रोसफ्टहरूले गर्छ, यिनीहरू भनेको they are consistently making large amount of money plus they are paying their share holder the amount होइन, धेरै भएको पैसाहरू। तर टेस्लाले के गरेको देखिन्छ भनेदेखि मोस्ट अफ the पैसाहरू आफै युज गरेको देखिन्छ, सेयर होल्डरहरूलाई होइन खासै डिभिडेन्डहरू पे गरेको छैन होइन, तपाईँको ट्रेजरी स्टक्सहरू छैन। त्यो भएर चाहिँ P 135 अहिलेको कन्डिसनमा लास्ट इयरको रिपोर्ट हेरेर किन्न चाहिँ अलिकता मेक सेन्स गर्छ जस्तो लाग्दैन मलाई, अथवा तपाईँले ओभर प्राइस तिरिरहनु भएको छ। कम्पनी अलिकता ओभर भ्यालुड छ। त्यो भएर चाहिँ अहिले नै तपाईँले 135 पिईमा हेरेर किन्नु चाहिँ राम्रो हुन्छ जस्तो लाग्दैन मलाई। अब त्यसमा दुईवटा कन्डिसनमा तपाईँले किन्न सक्नुहुन्छ। अब यो प्राइस घटेर 200मा आयो अरे होइन, 98 भयो पी रेसियो, अथवा यिनीहरूको लेट्स चाहिँ नेक्स्ट क्वार्टर 2025को फर्स्ट क्वार्टर पछि चाहिँ यसले राम्रो अर्निङ गर्यो अरे, अझै राम्रो अर्निङ गर्यो अरे, यो चाहिँ तपाईँको अलमोस्ट तपाईँको फोरमा गऱ्यो, which is hard है, सजिलो चाहिँ छैन यो। It's not like तपाईँको 2बाट 4मा हुनलाई तपाईँको it happens overnight or easily, किनभनेदेखि यो 4मा 4 हुनलाई तपाईँको हरेकको तपाईँको यो प्राइसहरू तपाईँको विदिन the range or तपाईँको कम हुनुपर्ने हुन्छ हरेक कुराहरू होइन। कम्पनी तपाईँको एकदमै प्रोफिटेबल हुँदै जानुपर्ने हुन्छ, एकदमै धेरै सेल्स हुनुपर्ने हुन्छ, तर स्टिल 50 छ यो। त्यो भएर चाहिँ नेक्स्ट क्वार्टरको तपाईँको स्टक्स प्राइस अथवा यो अर्निङ पर सेयर हेर्छु, प्लस स्टक्स प्राइस तपाईँको 200 ल सपोज 160तिर आएपछि चाहिँ अनि बल्ल म किन्ने रेन्जमा आउन सक्छ मेरो होइन। अनि बल्ल चाहिँ म चाहिँ तपाईँको कम्पनी चाहिँ एक्ज्याक्ट इभ्यालुएट भएको छ भनेर म एनालाइज अथवा म गेस गर्न अथवा म इन्टरप्रेट गर्न सक्छु। अदरवाइज अहिलेको कन्डिसनमा 276 प्लस तपाईँको 2.24 थियो सायद, यो प्राइसमा चाहिँ तपाईँको सायद 2.06 थियो होइन। यो प्राइसमा चाहिँ म तपाईँको किन्छु जस्तो मलाई लाग्दै लाग्दैन, म चाहिँ किन्ने अहिले कन्डिसनमा म छैन, किनभनेदेखि अभियसली ढिलो चाँडो कम्पनीले चाहिँ यो राइट भ्यालुएसन हुन कम्पनीको जरुरी छ, नभए भनेदेखि तपाईँको कम्पनी सधैँ बलुनमा भएर बस्न सक्दैन होइन। तपाईँको अर्निङ कम गर्ने, स्टक्स प्राइस एकदमै धेरै, त्यो भएर चाहिँ म चाहिँ एक्ज्याक्ट नम्बर आएपछि मेबी किन्ने सोचमा पुग्न सक्छु, तर अहिले नै चाहिँ यो नम्बर हेरेर म किन्ने कन्डिसनमा पुग्न सक्दिनँ। होप यो भिडियोले तपाईँलाई राम्रो म्यासेज दियो होला। र मेरो एम भनेको के हो भनेदेखि नेपालीहरूलाई नै यसरी फाइनेन्सियल एजुकेट गरेर राइट कुराहरू गर्ने हो। र यदि तपाईँले मेरो बुक 3 रुल्स अफ मनी जुन मैले स्टक्सको बारेमा लेखेको छ, मैले दुईवटा बुक्स लेखेको छु। फर्स्ट भनेको 3 रुल्स अफ मनी भन्ने र अर्को भनेको real estate wealth building formula भनेर मैले दुईवटा बुक लेखिसकेको छु। दुइटै बुकको लिङ्क यो युट्युबमा हुनुहुन्छ भनेदेखि तल डिस्क्रिप्सनमा छ। 3 रुल्स अफ मनी तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ, तल तपाईँको लिङ्कबाट यो डिस्क्रिप्सनमा गएर फ्रीमा डाउनलोड गर्नुहोला, पढ्नुहोला, अनि बल्ल तपाईँले अलिकता माइन्ड मेकअप गर्न सक्नुहुनेछ केमा इन्भेस्टमेन्ट गर्ने भनेर। यतिकै जम्प गर्न जरुरी छैन, त्यो भएर तल गएर डाउनलोड गर्नुहोला। प्लस अरू सोसल मिडियाहरूको पनि लिङ्क छ डिस्क्रिप्सनमा, त्यहाँ गएर मलाई कनेक्ट गर्नुहोला अरू सोसल मिडियाहरूमा पनि, किनभनेदेखि मेरो एम भनेको नेपालीहरूलाई नै राइट एजुकेसन दिएर कनेक्ट गरेर होइन कसरी मैले सिकाउन सक्छु, कसरी हामी टुगेदर ग्रो गर्न सक्छौँ भनेर हामीले सिक्न सक्ने भन्ने हो। त्यो भएर मसँग कनेक्ट हुनुहोला। र तपाईँसँग कुनै पनि अरू क्वेसनहरू छ, मैले टेस्लामा होइन, मैले नियोमा, मैले प्यालेन्टियरमा होइन, मैले अरू नै कुनै कम्पनीमा गरेको छ, एनभिडियामा गरेको होला, अरू कुनैमा गरेको छ, मेरो त्यो स्टक्सको प्राइसहरू हेरिदिनु पर्यो भनेर तपाईँ यदि मलाई चाहनुहुन्छ, तपाईँ त्यो हेरिदिनु भन्ने मलाई रिक्वेस्ट गर्न चाहनुहुन्छ भनेदेखि तल कमेन्टमा पनि लेख्नुहोला। त्यो भयो भने म फ्युचरमा त्यो कन्सिडर गर्नेछु। र I hope आजको भिडियोले चाहिँ तपाईँलाई राम्रो लेसन दियो होला, किनभनेदेखि यो कुराहरू नहेरिकन यतिकै इन्भेस्टमेन्ट गर्न मिल्दैन। यो कुराहरू हेरेपछि मात्रै होइन, जुन यो फोटोहरू, यो फाइनेन्सियल रिपोर्टहरू पुरै नहेरिकन तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो भने हेर्दाखेरि नम्बर त एकदमै तपाईँको अपिलिङ, एकदमै राम्रो देखिन्छ, तर त्यसले केही पनि भन्दैन कम्पनीको भित्री कुराहरू। कम्पनीको भित्री कुराहरू बुझ्नलाई तपाईँले फाइनेन्सियल स्टेटमेन्ट हेर्नुपर्ने हुन्छ। गाडीको इक्जाम्पलसँग दिँदाखेरि गाडी जति नै राम्रो भयो भने पनि यदि इन्जिन छैन भनेदेखि, इन्जिन बिग्रेको छ, इन्जिन बनाउनु पर्ने छ भनेदेखि तपाईँ त्यो गाडीलाई कति पैसा हाल्नुहुन्छ होइन। स्टियरिङ व्हिल राम्रो होला, सिट राम्रो होला, क्लिन छ, पेन्ट राम्रो छ, व्हिलहरू राम्रो छ होइन, अरू सबै कुराहरू राम्रो छ, तपाईँको ब्याक सिटहरू राम्रो छ, ट्रङ्क राम्रो छ, ड्यासबोर्डहरू राम्रो होला, एकदमै तपाईँको क्लिन छ। तर ह्याभिङ सेड that इन्जिनै तपाईँकोमा प्रब्लम छ, इन्जिन बनाउनु पर्ने छ, कम गाडी कुद्दै कुद्दैन होइन, तपाईँको धुवाँ निक्लिन्छ गाडीको भनेदेखि त्यसलाई तपाईँ कति पैसा हाल्नुहुन्छ? अनलेस त्यो गाडी कसैले फिक्स गर्दैन, तपाईँले फिक्स गर्न सक्नुहुन्न। Someone has to fix that भनेको कम्पनीको होइन म्यानेजमेन्टले, कम्पनीको सिइओले, कम्पनीको समवानले त्यो कुरा फिक्स गर्नुपर्ने हुन्छ। कम्पनी प्रोफिटेबल जानुपर्ने हुन्छ भनेको गाडी कुद्नुपर्ने हुन्छ। यदि गाडी कुद्यो भने कुदेको गाडीलाई तपाईँ होइन रिजनेबल प्राइस अनुसार सबै कुराहरू हेरेर, माइलेजहरू हेरेर, कन्डिसन हेरेर तपाईँले रिजनेबल प्राइस हाल्न सक्नुहुन्छ। त्यस्तै कम्पनीको सबै कुराहरू हेरिसकेपछि तपाईँले रिजनेबल प्राइस हाल्दाखेरि चाहिँ ठिक हुन्छ। तर न्युज हेरेर अथवा कोही मान्छे मनपर्छ मन पर्दैन भरेको भरमा अथवा साथीभाइले भनेको न्युजहरूमा सुनेको भरमा यतिकै आफ्नो मेहनतको पैसा जुन तपाईँले कमाउनु भएको छ महिना दिन वर्ष दिनभरि कमाएर त्यो पैसा चाहिँ यतिकै नफाल्नु हुन म तपाईँलाई अपिल अथवा रिक्वेस्ट गर्न चाहन्छु। र ह्याभिङ सेड that, तपाईँसँग केही क्वेसन छ भनेदेखि तल लेख्नुहोला, हामी फेरि भेट्नेछौँ। सब्सक्राइब गरि नै सक्नुभयो होला, म त्यसको लागि तपाईँलाई thank you पनि भन्न चाहन्छु। I see you again, take care, thank you so much.